जय मसीह सम्पूर्ण परिवारलाई अनि हाम्रो भाइ कुमारलाई पनि जय मसीह। मेरो नाम चाहिँ भीम कुमार राई। मेरो श्रीमती को चाहिँ कोरोना यो वैशाख पहिलो हप्ता को अन्तिमतिर दोस्रो हप्ता सुरुमा चाहिँ यसरी कोरोनाबाट चाहिँ उहाँलाई बिमार सुरु भयो। अनि सुरु भइसकेपछि हामी केही दिन हामी आइसोलेसन बसिसकेपछि हामी अल्का हस्पिटलमा गएका थियौँ। अल्का हस्पिटलमा हामीलाई चेक गराएर अनि त्यहाँबाट जुन हामीलाई उहाँले चाहिँ हाम्रो PCR report check गराएपछि हामी भोलिपल्ट जाँदाखेरि चाहिँ उहाँ त्यो हस्पिटलले चाहिँ हामीलाई पोजिटिभ आएको। अनि पोजिटिभ आइसकेपछि चाहिँ हामीलाई हामी आउनु चाहिँ हस्पिटल जानु खोजिरहेका थियौँ, तर त्यहाँको प्रदीप पाण्डे डक्टरले चाहिँ हामीलाई आउनु पर्दैन, आइसोलेसनमा बस्दा हुन्छ, अनि औषधिहरू चाहिँ तपाईँले यो मैले लेखिदिएको औषधिहरू चाहिँ सेवन गर्नु, आइसोलेसनमा बस्नु, अनि खानेकुराहरूमा तातोहरूमा झोलिलो कुराहरूमा चाहिँ अलिकति केयर गर्नु, आउनु पर्दैन भनेर उहाँले हामीलाई एडभाइस गर्नुभयो। अनि त्यही फलो गर्दै हामी बसिराख्यौँ। उहाँले भनेको कुराहरूलाई चाहिँ हामीले फलो गऱ्यौँ, प्रदीप पाण्डे डक्टर अल्का हस्पिटलको। अनि हामी त्यसै अनुसार हामीले त्यो फलो औषधि खाँदै हामी बसिराख्यौँ। अनि श्रीमतीले चाहिँ जानु खोजिरहेको थियो, तर उसले चाहिँ आउनु पर्दैन भनेपछि चाहिँ उहाँ पनि जानु भएन, जान अलिकति हामी जान सकेनौँ। अनि त्यसपछि हामी घरैमा बसिरहेका थियौँ। अनि अचानक वैशाख 17 गते बिहान चाहिँ उहाँको अक्सिजनमा चाहिँ अलिकति डाउन भयो, अक्सिजन डाउन भयो,
अक्सिजन लेभल डाउन भयो। कतिसम्म पुग्यो?
अक्सिजन लेभल डाउन भयो, 40-45 झरेको थियो। अनि त्यसपछि हामी एम्बुलेन्स बोलाएर हामी फेरि त्यो वैशाख 17 गते नै हामी फेरि त्यहाँ हस्पिटलमा, अल्का हस्पिटलमा गयौँ। एम्बुलेन्समा, त्यो एम्बुलेन्समा फेरि अक्सिजन पनि रहेनछ। अनि त्यहाँ गएर हामीले अक्सिजन युज गऱ्यौँ। अक्सिजन हामीले लगेर हामी त्यहाँनिर इमर्जेन्सीमा गएर अक्सिजनहरू हामीले युज गरिसकेपछि त्यहाँनिर हामीले बेड पाइएन। अनि बेड नपाएपछि हामी त्यहाँबाट मेडिसिटी जाने हाम्रो योजना थियो। मेडिसिटीमा पनि त्यहाँनिर पनि बेड नपाएपछि अनि हामी अरूतिर पनि हामीले कोसिस गऱ्यौँ, बिएनबीतिर पनि गऱ्यौँ, तर त्यहाँनिर पनि बेड नपाउने अवस्था भएपछि हामी मेगा हस्पिटलमा हामीलाई चाहिँ बेड पाउने सम्भावना भयो भनेर त्यहाँ हामी मेगा हस्पिटलमा गयौँ। त्यहाँ हामी वैशाख 17 गते बिहान
मेगा हस्पिटलमा तपाईँहरूलाई कसले लग्यो? त्यहाँ रिकमेन्ड कसले गर्यो तपाईँहरूलाई?
मेगा हस्पिटलमा चाहिँ हामी अघि जुन मैले साली भने, हाम्रो अन्तरी साली विधाता राई हो, उहाँले चाहिँ त्यहाँ एकजना नर्स चिन्नुहुन्थ्यो।
ए,
अनि उहाँ मार्फतै त्यो हस्पिटलको भनौँ जानकारी पाइयो। त्यहाँनिर चाहिँ बेड पाइन्छ भन्ने हामीले जानकारी भएपछि त्यसपछि हामी त्यहाँनिर गयौँ। अनि त्यहाँ करिब हामी 11 बजे पुगेका थियौँ। 11 बजे पुगिसकेपछि हामी त्यहाँनिर लगेर हामी के अरे ट्रिटमेन्टहरू सुरु भयो। माथि लगेर, माथि थर्ड फ्लोरमा रहेछ। थर्ड फ्लोरमा हामीले त्यहाँ लगेपछि त्यहाँको एउटा मणि डक्टर भन्नेले चाहिँ हामीलाई तपाईँहरू टेन्सन लिनु पर्दैन, तपाईँहरूको अब आइसियुमा आइसकेको छ, सबै अब खानेकुराहरू सबै हामी नसाडा दिन्छौँ, तपाईँको जुन भेन्टिलेटर अहिले हामी युज गर्दैनौँ, अक्सिजन हामीले दिइसकेका छौँ। अक्सिजन दिइसकेपछि हामी त्यसको फर्मेलिटी हामी के के गर्नुपर्ने हो त्यो गरिसकेपछि मात्रै हामी भेन्टिलेटर दिने भन्ने कुरा उहाँले गर्नुभयो। तर उहाँ भेन्टिलेटर छैन भनेर चाहिँ भन्नु भएन उहाँले। त्यसपछि मणि कुमार भन्ने रहेछ, मणि कुमार राणै हुनुपर्छ सायद, के हो है, उहाँको एक्चुअली पुरा नाम चाहिँ मलाई पनि थाहा भएन।
डाक्टरको नाम के थियो? डाक्टर मणिकुमार के पुरा नाम के उहाँको?
त्यो उहाँको एउटा कुमारजङ को नाताले चाहिँ त्यहाँको एउटा अनर चाहिँ उहाँको नाताले चाहिँ उहाँ राणै हुनुपर्छ। अनि उहाँहरूले त्यसो भनिसकेपछि हामी ढुक्क भएर ढुक्क भएर हामी पनि अलिकति आइसियुदेखि बाहिर बस्यौँ। अनि पछि हामीलाई पनि 1-2 घन्टा बसिसकेपछि हामीलाई पनि पोजिटिभ भएको कारणले हामी तिनैजना,
तपाईँको परिवारको तिनजना भनेको तपाईँ, दुईटा छोरी अनि तपाईँ।
म,
तपाईँको श्रीमती मुना राई अलरेडी अस्पतालमा एडमिट भइसक्नु भएको थियो, आइसियुमा हुनुहुन्थ्यो।
हजुर, आइसियुमा हुनुहुन्छ।
कति दिन पछाडि तपाईँहरू भर्ना हुनुभयो?
जब हामी 17 गते त्यहाँनिर पुग्यौँ,
वैशाख 17 गते तपाईँले आफ्नो श्रीमती लिएर के अरे मेगा हस्पिटल पुग्नुभयो।
हजुर, मेगामा पुग्यौँ। अनि त्यसपछि हामी पनि फेरि 2-3 घन्टापछि हामी पनि फेरि त्यहाँबाट फेरि मेगा 1 मेगा 2 त्यहाँनिर हस्पिटल छ, रोड पारिपट्टि उतापट्टि अलिक अगाडिपट्टि छ, सानेपामा अलिकति अगाडि पर्छ। त्यहाँनिर हामी पनि पोजिटिभ भएको कारणले हामी पनि त्यता हाई केयरमा हामी पनि त्यहाँनिर जानुपर्ने अवस्था आयो, हामी पोजिटिभ भएको कारणले गर्दाखेरि। त्यसपछि हामी हाई केयरको लागि उता मेगा 2मा गयौँ। अनि मेगा 2मा गइसकेपछि यता ट्रिटमेन्ट भइरहेको थियो मेगा 1मा श्रीमतीको।
तपाईँको श्रीमतीको?
अनि ट्रिटमेन्ट भइसकेपछि ट्रिटमेन्ट भइरहेको छ, हामी उता मेगा 2मा ट्रिटमेन्ट हाम्रो पनि उता सुरु भयो पोजिटिभ भएको कारणले गर्दाखेरि। अनि त्यसपछि हामीलाई अचानक बेलुका हामीलाई उहाँले फोन गर्नुभयो, त्यही डक्टरले। त्यहाँनिर पनि डक्टर सायद एउटै मात्रै डक्टर हुनुपर्छ त्यहाँनिर हामीले देखेअनुसार चाहिँ। अनि उहाँ डक्टरले चाहिँ हामीलाई फोन गर्नुभयो, अलिकति उहाँको चाहिँ अलिकति अलिक चाहिँ अलिक ऊ भयो, अलिकति कमजोर देखिएको छ, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर उहाँले फोन गर्नुभयो छोरीलाई। छोरीको नम्बर दिएको थियो उहाँले त्यहाँनिर सिग्नेचर गर्दाखेरि, साइन गर्दाखेरि। अनि उहाँले कल गर्नुभएपछि अलिक साह्रो भयो भनेपछि हामी त्यहाँबाट फेरि
साह्रो भने 17 गते कि 18 गते कुरा?
17 गते।
17 गते नै राति?
17 गते बेलुका त्यस्तै 9 बजे 8 बजेतिरको कुरा। त्यसपछि हामी त्यो खबर आएपछि हामी दुईजना छोरी, कान्छी छोरी र म चाहिँ फेरि यता मेगा 1मा हामी त्यहाँबाट दौडिँदै दौडिँदै आयौँ।
तपाईँहरू त्यहाँ एडमिट भइसक्नु भएको थियो?
हामी पनि एडमिट भइसकेका थियौँ। त्यहाँ छोडेर पनि हामी दौडिँदै त्यो छोडेर त्यहाँको ट्रिटमेन्ट छोडेर हामी चाहिँ त्यस्तो गाह्रो छ, उहाँको अक्सिजन पनि अलिक लो छ, उहाँ अलिकति गाह्रो भएको कारणले
अवस्था क्रिटिकल भयो भनेर खबर गर्नुभयो डक्टरले।
क्रिटिकल भइसक्यो भएको हुनाले हामी त्यहाँबाट दौडिँदै यता आयौँ मेगा 1मा। अनि त्यहाँ आइसकेपछि उहाँलाई हामीले सोध्यौँ, अनि उहाँ चेक गऱ्यौँ, अनि उहाँहरूको अक्सिजनहरू अलिक हाइलो हाइलो भइरहेको रहेछ अक्सिजनहरू, अनि अलिक गाह्रो गाह्रो अवस्था थियो। अनि त्यसपछि उहाँले हामीलाई चाहिँ भेन्टिलेटरको कुरा गर्नुभयो। पहिला भेन्टिलेटर छैन भनेर चाहिँ कुरा गर्नुभएको थिएन, तर त्यो बेला चाहिँ उहाँले चाहिँ मलाई भेन्टिलेटरको एरेन्ज गर्नुहोस् भनेर उहाँले हामीलाई खबर गर्नुभयो।
त्यो उक्त हस्पिटलमा भेन्टिलेटर थिएन मेगामा?
भेन्टिलेटर उहाँले पहिला चाहिँ छ जस्तै कुरा गर्नुभयो, अनि पछाडि छैन भनेर भन्नुभयो। तर त्यो हस्पिटलमा भेन्टिलेटर चाहिँ रहेछ, तर युज गर्ने मान्छे चाहिँ रहेनछ त्यहाँनिर। त्यो डक्टरले चाहिँ सायद भेन्टिलेटर युज गर्नलाई चाहिँ अलिकति गाह्रो मान्नुभएको रहेछ मेरो विचारमा। अनि भेन्टिलेटरको लागि उहाँले एरेन्ज गर्नु भनिसकेपछि हामीले करिब तिनजनाले, त्यसको 1 घन्टापछि फेरि मेरो जेठी छोरी पनि उहाँले पनि के अरे ट्रिटमेन्ट छोडेर उहाँ चाहिँ किन ढिलो आयो भनेदेखि उहाँ चाहिँ अलिक हामीभन्दा अलिक गाह्रो अवस्था थियो।
ए, तपाईँको जेठी छोरीलाई?
जेठी छोरीलाई
तपाईँ तिनैजना अर्को अर्का के अरे मेगा 2मा एडमिट भइसक्नु भएको थियो?
हजुर, मेगा 2मा हामी एडमिट भइसकेका थियौँ। अनि उपचार भइरहेको थियो।
उपचार भइरहेको थियो?
अनि उहाँलाई चाहिँ अलिक गाह्रो भएको कारणले गर्दाखेरि ऊ चाहिँ अलिक ढिलो आयो, हामी चाहिँ अलिक अगाडि नै गयौँ, 1 घन्टा अगाडि। अनि त्यसपछि त्यो भेन्टिलेटरको लागि हामीले धेरै ठाउँमा, धेरै काठमाडौँको धेरै हस्पिटलहरूमा हामीले फोन गऱ्यौँ। धेरै ठाउँमा लगभग 25-30वटा हस्पिटल जति हामीले तिनजनाले, मेरो साली पनि हुनुहुन्थ्यो, उहाँहरूले अरू अरूले पनि भेन्टिलेटरको लागि कति ठाउँ कोसिस गर्दाखेरि हामीले भेन्टिलेटर भेटाएनौँ। अनि नभेटेपछि हामी बाध्य भयौँ त्यहीँनिर बस्नको लागि। हामी भेन्टिलेटर भएको भएदेखि, भेटिएको भएदेखि हामी त्यो बेला भेन्टिलेटरको लागि अन्तै लाने अवस्था पनि थियो। अनि उहाँले त्यसो भनिसकेपछि भेन्टिलेटर अब यसलाई एरेन्ज गर्नु भनिसकेपछि हामीले धेरै खोजिसकेपछि नभेट्दाखेरि हामी त्यहीँ अक्सिजन र अनि त्यो आइसियुमा त्यति बस्नको लागि बाध्य भयौँ। अनि गर्दै त्यसरी ट्रिटमेन्ट भइरह्यो भइरह्यो, उहाँहरूको अक्सिजनहरू पनि अलिकति के अरे तलमाथि तलमाथि भइरहेको थियो। पछि
त्यतिन्जेलसम्म तपाईँको श्रीमती मुना राई दिदीको चाहिँ जेनरल वार्डमा ट्रिटमेन्ट भइराखेको थियो, आइसियुमा हुनुहुन्थ्यो?
आइसियुमा, आइसियु वार्डमा, हजुर आइसियु वार्डमा माथिल्लो तलामा छ, फर्स्ट सेकेन्ड फ्लोरमा रहेछ।
ए, आइसियुमा हुनुहुन्थ्यो।
त्यहाँनिर चाहिँ ट्रिटमेन्ट भइरहेको थियो। अनि हामी त्यहीँनिर बस्यौँ, त्यहाँनिर कुर्दै अलिक ठिक भइरहेको थियो। अनि अक्सिजन पनि लेभलमा आइरहेको थियो। अनि उहाँले भन्दैछ अलिक क्रिटिकल छ, निमोनिया भएको हो भन्ने कुराहरू पनि बताए। अनि त्यहाँ एउटा डक्टर रहेछ, उहाँले 24 घन्टा हेर्नुपर्ने रहेछ उहाँको, 24 घन्टा त्यो मणिकुमार एउटै डक्टर भनेपछि डे नाइटमा पनि डेमा पनि उहाँले हेर्नुहुन्थ्यो। अनि नाइटमा पनि उहाँनिर घुमिराख्नु भएको थियो। अनि जुन बेला बिहान पख करिब 3-4 बजी समथिङ त्यस्तै त्यतिखेर चाहिँ त्यो जुन त्यो टाइममा चाहिँ उहाँ डक्टर चाहिँ अब सुत्नु जानुभएछ माथि, अब कता उहाँको सुत्ने ठाउँ होला सायद, उता जानुभएछ। अनि त्यो बेला चाहिँ त्यहाँनिर नर्सहरू पनि दुईवटा नर्सले सबै भ्याउनु पर्ने रहेछ। दुईवटा नर्सले हामी सबैले, उहाँले त भन्दै हुनुहुन्थ्यो यहाँनिर अलिकति ट्रिटमेन्ट अलिक त्यति राम्रो, त्यति सर्भिस राम्रो छैन, तपाईँहरूले चाहिँ अन्तै लाँदा पनि राम्रो हुन्छ भन्ने खालको हामी नर्सहरूले पनि हामीलाई जानकारी दियो।
नर्सहरूले तपाईँलाई सल्लाह दिनुभएको थियो।
अनि त्यसो भनेपछि हामीले त्यहाँबाट निस्किने चाहिँ निकै कोसिस गरेको थियौँ, तर जब हामीले त्यो भेन्टिलेटर नपाएपछि हामी त्यहाँनिर बस्नलाई बाध्य भयौँ। अनि राति पनि 3-4 बजी पनि भएको थियो। अनि त्यही 4:30-5 बजीतिर अलिकति गाह्रो अवस्था भयो उहाँलाई, एकदमै सास फेर्नै गाह्रो अवस्था भयो, अक्सिजन लिनै उहाँलाई गाह्रो भयो, तान्नै सकेन। अनि त्यसो भएपछि गाह्रो भयो। अनि त्यहाँदेखि नर्सहरूले पनि निकै, दुईजना नर्सहरूले निकै मद्दत गर्नुभयो त्यहाँनिर भएको नर्सहरूले, अरूलाई छोडेर पनि त्यहाँनिर चाहिँ त्यो नर्सहरूले चाहिँ निकै हेल्प गर्नुभयो। अनि उहाँहरूले अब अक्सिजनहरू सबै मिलाउनु भयो। अनि त्यो कुराहरूमा निकै सहायता गर्नुभयो। र पनि उहाँले अक्सिजन तान्नु नसकेको कारणले उहाँको चाहिँ अब भित्र चाहिँ अब होइन के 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 अब समस्या थियो, अब त्यो चाहिँ हामी अब जानकारीमा भएन। अब उहाँको निमोनिया भएको कारणले गर्दाखेरि त्योभन्दा अघिल्लो दिन चाहिँ उहाँको अलिकति यो ड्राई कफ हुँदाखेरि त्यतिखेर ड्राई खोक्दाखेरि अलिकति ब्लड पनि आएको जस्तो थियो त्यो दिन, अघिल्लो दिन चाहिँ, अघिल्लो दिन। अनि त्यसो भएको हुनाले उहाँको सायद निमोनिया नै भएको हुनुपर्छ। अनि निमोनियाको कारणले उहाँले चाहिँ अब अक्सिजन लिन सक्नु भएन। अनि 5:30 बजीतिर उहाँलाई अलिक गाह्रो गाह्रो भयो। अनि त्यसपछि चाहिँ उहाँले फेरि 5:30 बजेपछि 5 बजे 6 नै बज्न लागिसकेको थियो त्यतिखेर चाहिँ उहाँले, हजुर 18 गते बिहान, 18 गते बिहान मे 1 2021, 2021, त्यतिखेर चाहिँ उहाँले फेरि कहाँबाट फेरि भेन्टिलेटर निकालेर अनि त्यतिखेर चाहिँ फेरि जोड्नुभयो, फेरि भेन्टिलेटर चाहिँ त्यसपछि चाहिँ जोड्नुभयो।
18 गतेको बिहान।
जब अलिकति जहाँसम्म उहाँको ऊ चाहिँ एकदमै कम भइसकेको थियो उहाँको, हजुर एकदमै भइसकेको थियो, त्यतिखेर चाहिँ उहाँले त्यतिखेर लगायो।
ए, केही थिएन, आस मरिसकेको थियो।
यदि त्योभन्दा अगाडि चाहिँ भेन्टिलेटर एरेन्ज गर्नु भनेर भनेको थियो। अनि मैले अरूतिरबाट बुझ्दाखेरि त्यो मणिकुमार डक्टरले चाहिँ उहाँले त्यति युज गर्नु चाहिँ त्यो भेन्टिलेटर चलाउनु जान्नुहुन्न भन्ने कुराहरू चाहिँ मैले जानकारी चाहिँ पाएको थिएँ।
भनेपछि भेन्टिलेटर प्रयोग भएन, जबसम्म उहाँको सास थियो त्यतिखेर प्रयोग भएन, सास गइसके पछाडि भेन्टिलेटर बिहान प्रयोग गर्नुभयो उहाँले।
करिब करिब सकिसकेको थियो त्यति।
त्यतिन्जेलसम्म भेन्टिलेटरले काम गरेन।
हजुर त्यतिखेर चाहिँ,
त्यस पछाडि तपाईँको श्रीमती मुना राईको मृत्यु भएन।
हजुर त्यतिखेर चाहिँ 5:30 बजे र 6 बजेको बिचमा करिब करिब त्यतिखेर चाहिँ मेरो श्रीमतीको प्राण गयो। मैले उहाँलाई गुमाउनु पर्यो।
अनि त्यस पछाडि तपाईँको दुईवटा छोरी, तपाईँ त यो त हुन त यो सोध्ने प्रश्न त होइन होइन, म महसुस गर्न सक्छु कि तपाईँहरूलाई कस्तो भयो होला त्यतिखेर भनेर होइन। त्यतिखेर अब कोभिडको दोस्रो लहर भर्खर नेपालमा सुरुवात भएको थियो, त्यही अवस्थामा तपाईँको श्रीमती सङ्क्रमित हुनुभयो।
अनि हामीले उसलाई केही कुरा गर्ने मौका पनि पाएनौँ, केही कुराहरू सोधपुछ, केही कुराहरू त्यस्तो चान्सै पाएनौँ हामीले त्यो कुराहरू, यस्तो कुराहरू गर्नको लागि उसले अनि कुरा गर्न पाएन। अनि त्यसपछि नानीहरू हामी चाहिँ अब एकदम बेहाल भइहाल्यौँ, अलिकति गाह्रो अवस्था भएको थियो। अनि त्यसपछि हामी आफ्नो आफन्तहरूलाई खबर गऱ्यौँ, छेमाहरूलाई, आफ्नो छिमेकीहरूलाई।
जबकि तपाईँ आफै तिनैजना कोभिड सङ्क्रमित हुनुहुन्थ्यो, उपचार भइराखेको थियो, तपाईँको अस्पतालमा भर्ना भइसक्नु भएको थियो।
हजुर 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 भइसकेको थियो। अनि त्यसपछि नानीहरू हामी चाहिँ एकदम, मेरो त्यतिखेर के अरे प्रेसर यति हाई भएछ। अनि त्यहाँनिर त्यो मणि कुमारको डक्टरहरूको कुरा सुन्दाखेरि पनि यति यति खरो अलिकति नम्र तरिकाले पनि उहाँले चाहिँ त्यतिखेर के पनि भन्नु भने, तपाईँहरूको लागि हामीले गरेको हो, यति गर्दा गर्दा पनि तपाईँहरू यस्तो गर्नुहुन्छ भनेदेखि म यहाँ के अरे म यहाँ गर्न सक्दिनँ, छोडेर हिँडिदिन्छु भन्ने खालको कुरा पनि त्यो डक्टरले गर्यो।
तपाईँहरूले के भन्नुभएको थियो? कम्प्लेन गर्नुभएको थियो?
अनि हामीले त्यसो भनिसकेपछि होइन, तपाईँले त्यस्तो कुरा गर्ने कसरी मिल्छ, तपाईँ यहाँको डक्टर हो, तपाईँ यहाँको के अरे आइसियुको इन्चार्ज जस्तै हुनुहुन्छ, तपाईँले त्यो कुरा गर्नु सुहाउँदैन भनेर भनेपछि उहाँ केही पनि बोल्नु भएन। अनि उहाँले अनि तपाईँले हामीलाई चाहिँ पहिला भेन्टिलेटर के अरे छैन हामीसँग भनेर चाहिँ कुरै गर्नु भएन, तर अहिले यो क्रिटिकल अवस्थामा पुगेपछि चाहिँ तपाईँले किन यो भेन्टिलेटर छैन भनेर कुरा गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ त्यतिखेर चाहिँ सरी, मैले त्यतिखेर नै भन्नुपर्ने थियो, तर मैले तपाईँहरूलाई भन्नु सकिनँ, अब यहाँ आइसकेको पेसेन्टहरूलाई मैले किन रिटर्न गर्ने भन्ने हिसाबले मैले त्यो भनेको, म माफी चाहन्छु पनि भनेर भन्नुभयो उहाँले। अनि त्यो कुराहरूमा त्यो भेन्टिलेटरको बारेमा पनि हामीले पछि भोलिपल्ट पनि हामीले कुरा गर्दाखेरि त्यही कुरा गर्नुभयो, सरी हामीले त्यो के अरे पहिला भन्नुपर्ने थियो, पहिला तपाईँले भन्नुभएको भएदेखि हामी 11 बजीदेखि 9 बजीसम्म हामी कतै न कतै एरेन्ज गर्न सक्थ्यौँ, कतै न कतै हामीले मिलाउन सक्थ्यौँ भन्दाखेरि उहाँले चाहिँ सरी मैले त्यो चाहिँ भन्नु सकिनँ, भन्नु मैले मिस्टेक गरेँ भनेर चाहिँ सरी पनि भनेर भन्नुभयो। अनि जब हामी फेरि त्यसको 13 दिनपछि, अलिकति केही दिनपछि म गएँ, 18 गते होइन वैशाख 13 गते म फेरि त्यहाँनिर एकचोटि हाम्रो त्यहाँनिर डिपोजिटको कुराहरू पनि थियो, हामी त्यस पछाडि त्यहाँ छोडेर गएपछि
त्यसो त जेठ 13 गते होला त्यसो भए, वैशाख 17 गते तपाईँहरू श्रीमतीको भर्ना भयो होइन?
हजुर हजुर वैशाख 13 गते म त्यहाँ गएको थिएँ,
भनेको अगाडि नै जानुभएको थियो
होइन होइन त्यो होइन, जेठ 13 गते, सरी जेठ 13 गते हामी त्यो डिपोजिटको बारेमा हाम्रो त्यो अलिकति हिसाबहरू मिलेको थिएन।
जेठ 13 गते।
त्योभन्दा अगाडि चाहिँ हामी त्यहाँबाट जुन त्यस्तो भइसकेपछि जुन 18 गते बिहान त्यस्तो घटना भइसकेपछि हामी फेरि त्यहाँनिर हामी बस्यौँ, उहाँलाई के अरे अलिक खबर गऱ्यौँ, मान्छेहरूलाई बोलायौँ, हाम्रो आफन्तहरू आयो अनि भेटघाट गऱ्यौँ। अनि उहाँको चाहिँ अब एक्सपायर उहाँले उ गरेर त्यो के अरे डेथ सर्टिफिकेटहरू बनाइदिइसकेपछि अनि त्यो सबै मान्छेहरू आइसकेपछि उहाँलाई तल झारियो, सेकेन्ड फ्लोरबाट तल झारियो। तल झारेपछि तल एउटा कोठामा राखियो उसलाई। अनि त्यहाँनिर सबैलाई के अरे हेर्ने, को कोले हेर्न चाहन्छ उहाँहरूलाई पनि देखाउनु भयो। हामीले पनि त्यहाँबाट पनि हेऱ्यौँ, हामीले माथि हेरिरहेको थियौँ। त्योभन्दा नानीहरूले अगाडि पनि सबै राम्ररी नै हेरेर कुरा के अरे रोएर कति उ गरेर त्यहाँनिर झरिसकेको थियौँ। अनि भोलिपल्ट त्यसरी भइसकेपछि पनि त्यहाँनिर राखियो। अनि हामी फेरि त्यहीँ हुँदा हुँदै त्यहाँनिर उसको डेड बडी राखियो। अनि हामी फेरि ट्रिटमेन्टको लागि हामी तिनजना चाहिँ फेरि उता टूमा, मेगा टूमा गइहाल्यौँ। अनि यता चाहिँ अब आर्मी आएको थियो। आर्मी आएर उहाँको अलिअलि यताको पेपरहरू डकुमेन्टहरू के अलिक रेडी भएको थिएन। उहाँ आर्मी आउनुभएको थियो, उहाँहरूले त्यो समय कुर्न सक्नु भएन।
आर्मीको भ्यान आयो र डेड बडी लगेर पशुपतिमा
होइन, त्योभन्दा अगाडि आएर चाहिँ फेरि फर्केर जानुभयो आर्मीहरू। अनि किनभने यता हस्पिटलको कामहरू अलिक बाँकी थियो। अनि फेरि पछाडि आएर चाहिँ उहाँहरूलाई चाहिँ फेरि उहाँहरू आउनुभयो। करिब 12 बजेतिर, 12 बजे र 1 बजेको बिचमा चाहिँ उहाँहरू आउनुभयो। अनि त्यतिखेर चाहिँ त्योभन्दा अगाडि चाहिँ फेरि हामी मेगा टूमा फेरि ट्रिटमेन्टको लागि हामी गइहालेको थियौँ। त्यो आर्मी आउँदाखेरि चाहिँ हामी त्यहाँ थियौँ फेरि उहाँलाई चाहिँ लाने बेलामा हामी त्यहाँनिर थिएनौँ। हामी तिनजना चाहिँ मेगा टूमा ट्रिटमेन्टको लागि गइसकेका थियौँ। अनि हाम्रो यता दिदीहरू भाइहरू अनि के अरे सालीहरू चाहिँ उहाँहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अनि त्यो के अरे त्यो रुङ्नु भएको थियो होइन, मेरो श्रीमतीलाई त्यहाँनिर रेखदेख गरिराख्नु भएको थियो। अनि हामी चाहिँ उता मेगा टूमा बसिरहेको थियौँ, ट्रिटमेन्ट हाम्रो चलिरहेको थियो। अनि त्यस पछाडि 12 बजे 1 बजेको बिचमा उहाँहरू आउनुभयो, आर्मीहरू, नेपाल आर्मी आएर अनि उहाँहरूलाई चाहिँ अनि उहाँलाई चाहिँ लिएर जानुभयो।
पशुपतिमा अन्तिम संस्कार गरियो।
पशुपतिमा उहाँलाई चाहिँ अन्तिम संस्कारको लागि उहाँहरूले लिएर जानुभयो। अनि उहाँहरूले चाहिँ हाम्रो परिवारको त्यहाँनिर अब त्यति जानु पनि नमिल्ने रहेछ, जानु मिल्ने भए पनि अलिक परै बस्नुपर्ने रहेछ। त्यही भएर हाम्रो परिवारको कोही पनि जानु भएन वहाँनिर। पशुपति आर्यघाटमा चाहिँ कोही पनि जान सक्नु भएन, पाल्नु जानु भएन। हामी चाहिँ त्यो बेला चाहिँ फेरि ट्रिटमेन्ट हाम्रो चाहिँ मेगा टूमा चाहिँ चलिरहेको थियो।
अनि त्यस पछाडि अब यो साह्रै दुःखद घटना हो होइन, कस्तो विडम्बना कि अब श्रीमतीको मृत्यु भयो, अनि तपाईँको दुईवटा छोरीहरू, जवान छोरीहरू होइन, के अरे त्यही अस्पतालमै अर्को ठाउँमा चाहिँ तपाईँहरू एडमिट भइराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यही अवस्थामा तपाईँको श्रीमतीको मृत्यु भयो।
हजुर
यद्यपि तपाईँहरूले त्यो आर्यघाटमा गएर तपाईँको श्रीमतीलाई अन्तिम संस्कारको लागि त्यहाँ पनि सहभागी हुन पाउनु भएन, यो एउटा विडम्बना हो।
हजुर हजुर हामी जान सकेनौँ।
हुन त हाम्रो आत्मासँग, अब आत्मासँगको सम्बन्धित कुरा हो होइन, शरीर त गइसकेको हो। अनि त्यस पछाडि तपाईँहरूको उपचार चाहिँ त्यस पछाडि तपाईँहरू त्यहीँ फेरि उपचारमै रहनुभयो
होइन होइन सर, हामी त्यहाँ 17 गते त्यहाँनिर के अरे वैशाख 17मा हामी त्यहाँनिर जुन मेरो श्रीमतीलाई त्यहाँ हस्पिटलमा लगेकै दिन हामी जब मेगामा लग्यौँ त्यही दिन नै हामी 3-4 घन्टा त्यहाँनिर हामीले ट्रिटमेन्ट गराएर त्यसपछि चाहिँ हामी हाई केयरको लागि मेगा टूमा हामी गयौँ त्यही 17 गते नै वैशाख।
जेठको वैशाख 17 गते। तपाईँहरूले मेगा टूमा हाई केयरमा बस्नुपर्छ भन्ने कसले सल्लाह दियो?
त्यो सल्लाह दिने पनि त्यहीँ उहाँकै
मेडिकल डाक्टर त्यहाँकै।
त्यहाँकै एउटा सेयर होल्डरै रहेछ, उहाँको कल्पित भन्ने एउटा हुनुहुँदो रहेछ। अनि
अनि तपाईँहरूलाई हाई केयरमा राख्नुपर्ने अवस्था थियो त? तपाईँहरूको फिजिकल सबै हेर्दाखेरि, अवस्था हेर्दाखेरि तपाईँहरू आफूलाई कस्तो थियो? किन भन्दाखेरि होम आइसोलेसनमा नबसिकन एकैचोटि तपाईँहरूलाई अस्पतालमा किन त्यसरी हाई केयरमा राख्यो?
हामी त्योभन्दा अगाडिदेखि नै हाई के अरे आइसोलेसनमा बसिरहेको घरमा 14 गतेदेखि नै 15 गतेदेखि नै हामी आइसोलेसनमा बसेको, वैशाख 15 गतेदेखि नै सबैजना छोरी, म अनि श्रीमती सहित नै। अनि जब त्यहाँ हामी गइसकेपछि त्यहीँको कर्मचारीहरूले नै त्यहाँको अब त्यो कल्पित भन्ने एउटा मेगा टूको चाहिँ एउटा इन्चार्ज जस्तै रहेछ, उहाँले नै हामीलाई चाहिँ उहाँहरूको पनि पोजिटिभ नै छ भने उहाँहरूलाई पनि हाई केयरमा राख्नुपर्छ, यसरी उहाँहरूलाई घुम्नु चाहिँ अलिकति ऊ हुन्छ, अप्ठ्यारो हुन्छ, अरूलाई सर्ने सम्भावना हुन्छ भनेर चाहिँ उहाँहरूले पनि।
होइन, अरूलाई सर्ने त अब यो आफैमा सरुवा रोग हो होइन, सर्ने त सरेर अरू सरूबाट यो एउटा सरुवा रोग नै भएको कारण चाहिँ हाई केयरमा बस्नैपर्छ।
हजुर हजुर
तर अस्पतालमै बस्नुपर्ने अवस्था थियो र तपाईँ र तपाईँको छोरीहरूको
त्यो चाहिँ थिएन। तर म र कान्छी छोरी चाहिँ एकदमै ठिकै थियौँ। अनि जेठी छोरीलाई चाहिँ अलिक विक भएको महसुस भयो।
कि अक्सिजन लेभल कम्ती भएको थियो?
अक्सिजन लेभलहरू त ठिकै थियो, सबै ठिकै थियो।
तर त्यहाँनिर चाहिँ अब त्यहाँको कर्मचारी भनौँ, त्यहाँको अब के अरे स्टाफहरू नै भनौँ न, स्टाफहरू, अनि त्यहाँदेखि मेरो अब सालीले पनि
अब उहाँहरूले आफ्नो आम्दानीको लागि पनि अब तपाईँहरूको छोरीहरूलाई बस्नै पर्छ, तपाईँ पनि बस्नुपर्छ भनेर अस्पतालको इन्चार्जले भन्यो होला होइन।
सायद त्यो पनि हुनसक्छ।
एक त अर्को कुरा तपाईँहरूलाई बाध्य पनि भयो, एउटा श्रीमती बितिसक्नुभयो, उता फेरि दुईवटा छोरी, अब तपाईँको पनि अब अवस्था कस्तो होला भन्ने डर थियो, त्यही भएर पनि तपाईँहरूलाई प्रेसर भयो बढी, त फलस्वरूप तपाईँहरू त्यहाँ एडमिट हुन बाध्य हुनुभयो होइन त?
अनि हजुर
कुरा त्यही हो।
हामी त्यही भएर बाध्य भयौँ। उहाँको चाहिँ अब सडनली त्यस्तो घटना भइसकेपछि श्रीमतीको हामी पनि अलिकति नर्भस भयौँ र हामी त्यहाँनिर बस्न बाध्य भयौँ। अनि त्यहाँनिर हामी मेगा टूमा हामी 17, 18, 19 3 दिन मात्रै बस्यौँ। अनि 3 दिनको दौरानमा हामीले यताउता बुझ्दाखेरि हामीले चारैतिर अब हाम्रो चिनजानको मान्छेहरूलाई सोद्धाखेरि त्यो हस्पिटल चाहिँ त्यति राम्रो खालको होइन भनिसकेपछि हामी त्यहाँ नबस्ने निर्णय गऱ्यौँ। अनि त्यहाँबाट हामी 19 गते त्यहाँबाट हामी निस्केर बानेश्वरको एभरेस्ट हस्पिटलमा हामी त्यहाँनिर फेरि त्यहाँबाट डिस्चार्ज लिएर हामी फेरि त्यहाँनिर एभरेस्टमा हामी त्यहाँबाट गयौँ। हाम्रो त्यहाँनिर साथ के अरे सरहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यहाँनिर बस्नु अलिकति त्यो हस्पिटलमा ठिक छैन, त्यहाँबाट चाहिँ तपाईँहरू निस्किँदा राम्रो भनेर पनि भन्नुभयो। अनि धेरैजनाले पनि त्यो हस्पिटलमा चाहिँ अलिकति ट्रिटमेन्ट त्यति राम्रो हुँदैन, त्यो व्यावसायिकमा नै हो, सेवामूलक होइन।
पैसा मात्रै धेरै खर्च हुन्छ, पैसा धेरै लिन्छ भन्नुभयो होइन।
हजुर हजुर भनेपछि
एकैछिन हामी एभरेस्टको कुरा गरौँला। त्योभन्दा पहिला तपाईँको श्रीमती, तपाईँको दुईवटा छोरी, करिबन 4जनाको कति खर्चिनु भयो तपाईँलाई? कति
हामीले करिब 8 देखि 9 लाखसम्मको खर्च
त्यो मेगामा
दुइटै गरेर सर।
मात्र कति लाग्यो त्यो भन्नुहोस् न पहिला।
मेगामा मात्रै हाम्रो झन्डै 2 लाख रुपियाँ त्यहाँनिर खर्च भयो। हजुर 3 दिन अब श्रीमतीको अनि हाम्रो गर्दाखेरि 2 लाख अलिक पुगेन।
मेगामा 3 दिनको। अनि यता एभरेस्टमा चाहिँ, एभरेस्टमा कति बस्नुभयो? अब एभरेस्टको कुरा गर्नुहोस् न।
एभरेस्टमा हामी जब त्यहाँबाट 17, 18, 19 बस्यौँ, अनि 19को हामी बेलुकाखेरि त्यहाँबाट फेरि हामी यता के अरे एभरेस्ट जाने हाम्रो के अरे योजना भयो। एभरेस्टमा हामी एम्बुलेन्समै गयौँ। अनि म चाहिँ बस्नु पर्दैन भन्ने एउटा मान्यता राखेको थिएँ मैले चाहिँ, अब त्यति गाह्रो छैन भनेर म चाहिँ घरमै आउनु खोजेको थिएँ। अनि जब म घरमा आएँ, तर घर बेटीले चाहिँ मलाई फेरि त्यहाँनिर चाहिँ अलिक बस्न चाहिँ गाह्रो माने। त्यहाँनिर तपाईँहरू या त हस्पिटलमा गइदिनुहोस्, म पनि अब डायबिटिजको बिरामी छु अनि हामीलाई पनि गाह्रो हुन्छ, मलाई पनि अब बाँच्न दिनुहोस्, यहाँ नबसिदिनु, कि त आफन्तकोमा गएर बसिदिनुहोस् कि त हस्पिटलमै गएर बसिदिनु, अहिले चाहिँ यहाँ मिल्दैन भनेपछि म चाहिँ घरमै बस्ने हिसाबले गएको थिएँ त्यहाँनिर। जब मेगाबाट आएर घरमा छोडियो,
कहाँ कहाँ बसिराख्नु भएको थियो तपाईँ?
हामी यो कोटेश्वरको नरेफाट भन्ने ठाउँ छ, त्यो नरेफाटको त्यो एउटा युनिक ड्राइभिङ स्कुल छ, त्यसैको ठ्याक्कै छेउमा हामी त्यहाँनिर बसिरहेको थियौँ।
घरबेटीको नाम चाहिँ के हो?
उहाँको नाम चाहिँ एक्चुअली मलाई पनि त्यति राम्रो थाहा छैन सर, उहाँको नाम के हो मलाई, हजुर मलाई त्यो थाहा भएन सर।
हुन्छ, ठिकै छ। अनि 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 त्यसपछि त्यो रात तपाईँ त्यहाँ बस्नु भएन आफ्नो डेरामा?
अनि त्यसपछि त्यहाँनिर म झन्डै झन्डै 1 घन्टा जति त्यहाँनिर अल्मलिएँ। अनि उहाँले चाहिँ मैले सामानहरू लिएर गएको थिएँ, म घरमै बस्छु भन्ने हिसाबले मैले चाहिँ त्यति विक पनि भएको थिएन, म त्यति गाह्रो गएँ। अनि त्यहाँ घरबेटीले त्यस्तो गरिसकेपछि फेरि मैले उता हस्पिटलमा भएको सालीहरूलाई मैले फोन गरेर यहाँ यस्तो यस्तो भइरहेछ, यहाँ गाह्रो भइरहेछ, अब म पनि अब बरु अब हस्पिटलै छोरीहरूसँगै उतै जान्छु, उतै बस्नु पर्ला, के गरौँ भनेर सोधेपछि अनि उहाँहरूले फेरि हस्पिटलमा त्यहाँनिर बेड छ छैन बुझेर अनि उहाँहरूले फेरि गरेर बुझेर अनि त्यो मिलाएर अनि फेरि एम्बुलेन्स पठायो। अनि त्यस पछाडि त्यो एम्बुलेन्समा फेरि म त्यहाँनिर एभरेस्ट हस्पिटलमा फेरि म पनि त्यो दिनै फेरि म पनि एडमिट भएँ।
कति कति दिन बस्नु पर्यो तपाईँहरू बाउ छोरीहरू?
म चाहिँ 10 दिन बसेँ। होइन सर, म त्यहाँबाट 2/19 गते गएँ, 19 गते गएर 2 9 दिन 10 दिन हो त्यस्तै हुनुपर्छ सर। म 10 तारिक चाहिँ त्यहाँबाट निस्केँ सर।
अनि छोरीहरू कति बस्नुभयो?
2 तारिक म मे 2 तारिक गएको थिएँ, 10 तारिक म त्यहाँबाट डिस्चार्ज भएँ। त्यतिखेर मेरो चेक गर्दाखेरि चाहिँ नेगेटिभ आयो। आएपछि अनि त्यहाँबाट म डिस्चार्ज भएर म चाहिँ अनि घर आएँ। अनि नानीहरू चाहिँ अझै उहाँहरू चाहिँ अझै 9 दिन जति बस्नुभयो, अझै 9 दिन 10 दिन जति अझै बस्नु
अझै 9 दिन भनेपछि करिबन 20 दिन बस्नुभयो
होइन।
छोरीहरू टोटल।
उहाँहरू जम्मा होइन अझ होइन
तपाईँ 9 दिन बस्नुभयो, त्यसबाहेक चाहिँ तपाईँको छोरीहरू 9 दिन, ए टोटल चाहिँ 18-20 दिन।
18 दिन बस्नुभयो नानीहरू चाहिँ। नानीहरू चाहिँ 18 दिन बस्यो टोटल।
उहाँहरूको अवस्था कस्तो थियो? अक्सिजन लेभल कस्तो थियो?
कहाँ अक्सिजनहरू त त्यस्तो लगाउनु परेन। उहाँको जेठी छोरीको चाहिँ अलिकति एक्सरेमा चाहिँ दाग देखिएको थियो। उहाँहरूको चाहिँ निमोनिया भयो सुरु भइसकेको रहेछ भन्ने चाहिँ उहाँहरूले जानकारी दिनुभयो। अक्सिजन चाहिँ लगाउनु परेन, अक्सिजन लेभल चाहिँ ठिकै थियो, तर उहाँको एक्सरेमा चाहिँ अलिकति दाग देखिएको थियो।
अनि सानो छोरीको?
सानो छोरीको चाहिँ ठिकै थियो, उनले थियो, तर नानीहरू उसलाई चाहिँ त्यहाँनिर फेरि ऊ अलिकति अलिक पछाडि चाहिँ जेठी छोरी एक्लै पनि बस्नु नसक्ने अवस्था आयो।
तैपनि एडमिट चाहिँ हुनु पऱ्यो हस्पिटलमा।
अनि उसलाई साथी चाहिने पनि भयो र उसलाई चाहिँ त्यहाँनिर साइडमा उसलाई चाहिँ त्यहाँनिर ऊ बस्नुपर्ने भयो।
त्यसो भए बानेश्वरको एभरेस्ट हस्पिटलमा मात्रै कति खर्चिनु भयो तपाईँहरूले? 6 लाखभन्दा माथि,
6.5 लाख अलिक पुगेन, अलिक त्योभन्दा अलिक माथि छ।
टोटल गरेर 8 लाख प्लस भनेपछि धेरै खर्चिनु भयो है।
हजुर हजुर हजुर, 6.5, 6 लाख अलिक पुगेन, 6 लाख त्यस्तै 30,000 त्यस्तै कति 30-35 हजार त्यहाँनिर एभरेस्ट हस्पिटलमा उतातिर छ, मेगामा छ।
6,30,000 एभरेस्ट हस्पिटलमा, करिबन 2 लाख चाहिँ मेगामा, भनेको 8 लाख प्लस 8,30,000 तपाईँहरूले खर्चिनु भयो।
हजुर हजुर।